हुन्छ, खै भित्र दाजु गर्दा।
भाइ, आज जुन श्रद्धाञ्जली अर्पण गर्दैछ है, यो कहाँबाट गरेको, कसले गरेको, यो अलिकति बताइदिनुहोस्।
नसम्झ तिम्रो उत्सर्ग यहाँ जङ्गली फुल चाहिँ मर्नेछ, नसम्झ तिम्रो सिद्धिएको आयु मूल्यविहीन चुक्नेछ। हिसाब किताबको यस युगमा चुक्ला मूल्य एकैको, चिसा उद्गारको ठाउँ छैन कहीँ कसैले छद्मवेशमा तिम्रो इतिहास लेख्दैछ। लकी देवी सुन्दासको यो कविताबाट म आज मङ्गल सिंह, शहीद मङ्गल सिंह राजपूत र उहाँको परिवारलाई अनि सम्पूर्ण गोर्खा जातिलाई म यो डेडिकेट गर्न चाहन्छु। शहीद मङ्गल सिंह राजपूतले 2013 सालको गोर्खाल्यान्ड आन्दोलनमा कालेबुङको डम्बर चोकमा आफ्नो प्राणको आहुति दिएर शहीद भएर त्यो मागप्रतिको उहाँको निष्ठालाई प्रमाणित गर्नुभएको थियो र उहाँले दिनुभएको त्याग र बलिदानलाई हामीले आज आलो रूपमा सम्झना गर्दै जबसम्म हाम्रो सम्पूर्ण गोर्खा जातिको एउटा आकाङ्क्षा छ कि छुट्टै राज्य गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ भारतमा, जबसम्म यो माग पुरा हुँदैन तबसम्म शहीदहरूले दिएको बलिदानको साँचो कदर हुँदैन। र पनि हामीले शहीदहरूले दिनुभएको बलिदान, उहाँहरूले गर्नुभएको प्राणको आहुतिलाई हामीले आलो रूपमा सम्झना गरेर यो मागलाई अगाडि लाने, गोर्खा जातिको एउटा जुन चाहिँ सपना छ कि भारतमा गोर्खाहरूको एउटा छुट्टै राज्य बनियोस् भन्ने, त्यो मागप्रति कसरी तकनिकी र बौद्धिक आन्दोलन लडेर भारत सरकारलाई रिझाउन सकेर हाम्रो राज्य निर्माण गर्छौँ, त्यो माथि हामीले काम गर्ने र बौद्धिक तरिकाले अगाडि बढ्ने अनि विगतको आन्दोलनहरूमा जे जति गल्तीहरू भयो त्यो गल्तीहरूलाई सुधारेर हाम्रो माग फत्ते हुने लडाइँ लड्नको लागि हामीले आज पनि सङ्कल्प गरेका छौँ। र आज बिहान कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा उहाँको शहीद वेदीमा गएर पूजा अर्चना गर्ने र शहीदलाई श्रद्धाञ्जली दिने सँगसँगै उहाँको परिवारलाई हाम्रो माया, हामीले उहाँहरूसँगै सुख दुःखमा साथ छौँ भन्ने जुन चाहिँ प्रमाण दिलाउनु थियो त्यो हामीले गऱ्यौँ र उहाँहरूसँगै हामी बसेर भलाकुसारी गऱ्यौँ र शहीदलाई हामीले श्रद्धाञ्जली पनि दियौँ। र यो बेलुकी पख हामीले जहिले पनि अहिले परिवर्तित यो गोजोमोमो जुन चाहिँ पार्टी छ, हामीले बेलुकै पछि शहीद दिवसमा अथवा कुनै यस्तो शहीदको पुण्यतिथिमा बेलुकी प्रार्थना सभाको आयोजना गरिरहेका छौँ। र यो अहिले डम्बर चोकमा पनि बेलुकी प्रार्थना सभा आज हामीले यहाँनिर सम्पन्न गऱ्यौँ र हामीले शहीदहरूको आत्मशान्तिको लागि प्रार्थना गऱ्यौँ।
सँगसँगै सहिद परिवारको सुख दुःखको लागि ईश्वरले साथ दिउन् भनेर हामीले प्रार्थना गऱ्यौँ। सँगसँगै गोर्खाल्यान्ड प्राप्तिको लागि ईश्वरले गोर्खा जातिको लिडरहरूलाई सद्बुद्धि दिउन् है, नेतृत्व गर्ने क्षमता दिउन् भनिकन प्रार्थना गऱ्यौँ।
सुन्नुहोस् न, तपाईँको पतिले है 5 वर्ष अघि यहीँ आत्महत्या गर्ने प्रयास गरेका थिए। आज फेरि ती सम्झना है आज आलो भएर आएको छ स्मरण है, तपाईँलाई कस्तो लागिरहेछ अलिकति बताइदिनुहोस् न।
अब यो वर्षै पछिको यो हामीले यो जुन कार्यक्रमहरू गर्छ अनि वर्षपछि नै हामीलाई त्यो कुराहरू आलो भएर जान्छ। अनि हामीलाई कतिपय कुराहरूले त हामीलाई राम्रो लाग्दैन है, तर पनि अब उहाँले दिएको आत्माको आत्मा आहुति, गोर्खाल्यान्डको लागि दिनुभएको आहुति खेरो जाँदैन। हामीले आशा राखेका छौँ उहाँहरूमाथि है, जुन कुराहरूको, अनि त्यो कुराहरू चाहिँ उहाँहरूबाट फुलफिल हुनुहुन्छ होला भन्ने हामी आशा गरेका छौँ। उहाँले दिएको आत्मा, उहाँले दिनुभएको प्राणको आहुति चाहिँ खेरो जाँदैन भन्ने चाहिँ मलाई विश्वास लागेको छ अनि आशा पनि गरेको छ। अनि हामीलाई दुःख चाहिँ एकदमै एकदमै, मलाई चाहिँ वर्ष पछि चाहिँ दुःख चाहिँ लाग्छ। अनि यो डम्बर चोक जब म देख्छु तब तब मलाई दुःख लाग्छ। अनि आजको दिनहरूमा हामीले जुन कुराहरूलाई हामीले त्यो कुराहरूलाई सामना गरेको थियौँ, त्यो कुराहरू आजको दिन फेरि आलो भइरहेको छ। त्यो कुराहरूले गर्दा चाहिँ हामी एकदमै परिवार दुःखी नै छौँ। हामीलाई लागेको चोटहरू चाहिँ अझै भरिनु अलिक टाइम लाग्छ होला है, अहिले पनि भरिएको छैन जस्तो मलाई लाग्छ।
अब हेर्नु न, अघि के भनेको थियो मैले?